राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले राज्यले सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको बारम्बार भन्दै आएका छन्। माघ 18 गतेदेखि सुरु भएको संसद बैठकमा रासोपा सांसद अधिकांश समय सभापतिकै बारेमा बोल्छन्। स्वतन्त्र पार्टीका सांसदले सरकारले मात्र होइन, संसदले समेत सभापति विरुद्ध प्रतिशोध साधेको आरोप लगाएका छन्। स्वतन्त्र पार्टीको लोभलाग्दो उदयले सत्तारूढ दलहरू तर्सिएर राज्यको सबै स्रोत साधन प्रयोग गरेर रासोपालाई गलाउन खोजेको आरोप उनीहरूले लगाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
साथै जनताले सरकारको काम देखिरहेको र यसको मूल्य सरकारले चाँडै नै चुकाउनु पर्ने बताएका छन्।
गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय,
माघ 18 गतेदेखि भएको पहिलो संसद बैठकमा रासोपाले विरोध स्वरूप 15 मिनट बहिष्कार गरेको थियो। त्यस पश्चात निरन्तर उनीहरूले सभापतिको निलम्बन फुकुवा गर्न माग गर्दै आएका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा रवि लामिछानेलाई 4वटा जिल्लाले धरोटीमा रिहा गरेको बताउँदै उनीहरूले रिहा भएको अवस्थामा सांसद पद निलम्बन गर्नु कानुन विपरीत भएको भन्दै सांसद पद फुकुवा गर्न माग गरेका हुन्। रवि लामिछानेले आफै पनि सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद फिर्ता गर्न भन्दै पत्र बुझाएका थिए। लामिछाने निलम्बन भएकै कारण संसदमा उपस्थित हुन पाएका छैनन्। तर सभामुख देवराज घिमिरेले भने हाल निलम्बन फुकुवा गर्नु कानुन विपरीत रहेको र आफूले आगामी कदम कानुन जानकारहरूबाट सल्लाह लिएर मात्रै चाल्ने बताएका थिए।